Hello dear students, how are you all? I hope you all are fine and staying at home. Today I am going to teach you गणित। प्रिय बाबु नानीहरू, म चाहिँ तिमीहरूलाई आज यहाँ गणित लिएर आएकी छु। यो गणितमा नि तिमीहरूलाई आज म भाग कि डिभाइड गर्न सिकाउँदैछु। सबभन्दा पहिला डिभाइड भनेको के हो भने भाग कसरी गर्ने भन्ने भाइ बहिनीहरू, भाग गर्नु भनेको बाँड्नु हो। कुनै पनि चिजलाई बराबर भागमा बाँड्नुलाई हामी भाग गर्नु भन्छौँ। अब म तिमीहरूलाई केही उदाहरणहरू देखाउँदैछु नानी बाबुहरू। मेरो हातमा केही चिजहरू छ, ल गेस गर त मेरो हातमा के छ। ल गेस गर, गेस गर के छ मेरो हातमा? गेस गर्यौ? पक्कै पनि तिमीहरूले गेस गरिसकेका छौ मेरो हातमा के छ भनेर। मेरो हातमा के छ भन त ल। चक्लेटहरू छ। मसँग केही चक्लेटहरू छन्। मसँग कतिवटा चक्लेटहरू छन् पहिला हामी काउन्ट गरौँ है त, गनौँ है हामी। यहाँ हेर त नानी बाबुहरू, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। यहाँ जम्मा कतिवटा चक्लेट भयो? 16वटा। अब यो 16वटा चक्लेटहरू मैले मेरो 4जना साथीहरूलाई भाग लाउनु पर्यो भने प्रत्येक साथीको भागमा कति कतिवटा चक्लेटहरू पर्ने रहेछन् हेरौँ है। कतिजनालाई भाग लाउने ल भन भन, मैले कतिजनालाई भाग लाउने भने 4जनालाई। यहाँ हेर त, 1 2 3 4। यो 4जनालाई यस 16वटा चक्लेटहरू भाग लाउँदाखेरि प्रत्येकको भागमा कति कतिवटा चक्लेटहरू पर्ने रहेछन् हेरौँ है। ल हेरौँ है त, हामी भाग लगाउँ। यहाँ हेर त, यहाँ एउटा, यहाँ, यहाँ, यहाँ। अब फेरि भाग लगाउँ है, मसँग अझै चक्लेटहरू बाँकी छन्। यसमा, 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 फेरि यसमा, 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 यसमा। मैले सबै चक्लेटहरू भाग लगाइसकेँ। अब मेरो हातमा चक्लेटहरू सकियो। अब प्रत्येकको भागमा कति कतिवटा चक्लेटहरू परेको रहेछौँ हामी हेरौँ है। यहाँ हेरौँ त कतिवटा चक्लेट छ यसमा, 1 2 3 4। यसमा हेरौँ 1 2 3 4। फेरि यसमा 1 2 3 4। फेरि यसमा 1 2 3 4। ल हेर, यसरी भाइ बहिनीहरू 16वटा चक्लेट 4जना साथीहरूलाई भाग लाउँदाखेरि प्रत्येकको भागमा कतिवटा पर्ने रहेछ? 4वटा पर्ने रहेछ। अब हामीले यसलाई भाग यसरी गरेर देखाउँछौँ नानु बाबुहरू। अब 4ले 16लाई भाग गर्ने, 4ले कतिलाई भाग गर्ने? 16लाई। सबभन्दा पहिला भाग गर्नको लागि हामीले के पढ्नुपर्छ, के आउनुपर्छ हामीलाई? टेबल। के हामीले दुनोट पढ्नुपर्ने हुन्छ, हो कि होइन? तिमीहरूलाई थाहा छ नि, दुनोट नपढिकन हामी भाग गर्न सक्दैनौँ। जसले टेबल कण्ठ बनाएको छ त्यसलाई भाग गर्न के हुन्छ? सजिलो हुन्छ। अब हामी 4को दुनोट पढ्दै जान्छौँ। 4 एकाने 4, 4 दुना 8, 4 तिया 12, 4 चौको 16। ल्याएर त 4ले 16लाई कतिचोटि भाग जाने रहेछ? 4 चोटि। त्यही भएर प्रत्येकको भागमा यहाँ कति कतिवटा चक्लेटहरू परेछन्? 4 4वटा। त्यस्तै म तिमीहरूलाई अब अर्को एउटा उदाहरण देखाउँछु। मसँग यहाँ केही डटपेनहरू छन्, कलमहरू छन्। यी कलमहरू पहिला कतिवटा छन् हामी गनौँ है। यहाँ मसँग यहाँ हेर कतिवटा रहेछन् कलमहरू, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। जम्मा कतिवटा कलमहरू भयो मसँग यहाँ? कतिवटा डट पेनहरू? कलमहरू मैले 6 भागमा बाँड्नु छ भने प्रत्येकको भागमा कति कतिवटा कलमहरू पर्दो रहेछन् हेरौँ है त। ल हामी यो प्रत्येक 6 जनालाई कलममा बाँड्दैछु, 6 भाग लगाउँदैछु। 1, यसमा 2 3 4 5 6। फेरि बाँडौँ है। 1 2 3 4 5 6। मेरो हातमा त एउटा बच्यो। अब यो बचेको मैले यो छ भागमा कुन भागमा राख्ने होला? जुन भागमा राखे पनि अरू भागमा के हुन्छ त? कम हुन्छ। त्यसैले यसलाई मैले यो छुट्टै राख्छु अहिले एकछिनको लागि। एकछिन मैले यो यहाँ राखेँ यो कलम, र यो छवटा भागमा कति कतिवटा कलमहरू परेछन् पहिला गनौँ है। यहाँ यसमा कतिवटा छ? 3टा। त्यस्तै यो भागमा कतिवटा? 3टा। त्यस्तै यसमा 3टा। त्यस्तै यसमा कतिवटा छ? 3वटा। फेरि यसमा 3वटा। फेरि यसमा 3वटा। प्रत्येकको भागमा कति कतिवटा, यहाँ कति कति प्रत्येक भागमा कतिवटा परेछन् त? 3वटा। र एउटा के भएको छ? बचेको छ। अब हामीले 6ले 19वटा, मसँग 19वटा कलमहरू थियो, मैले यो 19वटा कलमलाई 6 भाग लगाउनु थियो। 6 भाग लगाउँदाखेरि प्रत्येकको भागमा कतिवटा पर्यो? 3 3वटा। र अब हामी 3 3टा परेर कतिवटा बच्यो? एउटा। यो बचेको भागलाई चाहिँ हामी के भन्छौँ? बाँकी रहेको भागलाई भने शेष भन्छौँ। ल यहाँ हेर त नानु बाबुहरू, 6ले हामी पहिला सुरुमा केलाई भाग गर्छौँ? 19लाई भाग गर्छौँ। अब हामी 6को के गर्छौँ त? टेबल, दुनोट। अनि दुनोटलाई पहाडा पनि भन्छौँ कि होइन? थाहा छ कि थाहा छैन तिमीहरूलाई? हामी यसलाई पहाडा पनि भन्छौँ, टेबल भन्छौँ, दुनोट भन्छौँ। यो 6को दुनोट भन्दै जाने। सबभन्दा पहिला अब हामीले 6ले 19लाई भाग गर्नु पर्यो। यसको हामी के गर्छौँ त? नजिक नजिक जान्छौँ। 6 एकाने 6, 6 दुना 12, 6 तिया 18, 6 चौको 24। यो 19 भन्दा यो 24 के भयो? ठुलो भयो। अनि अर्को कुरा नानु बाबुहरू, तिमीहरूलाई यो के को चिन्ह थाहा छ? थाहा छ कि थाहा छैन? थाहा छ। प्लस, प्लस आयो भने हामी के गर्छौँ? जोड्छौँ। अनि यो के को चिन्ह? माइनस। माइनस आयो भने हामी के गर्छौँ? के गर्छौँ ल भन त? हामी माइनस आयो भने भन भन के गर्छौँ? जोड्छौँ हो? होइन, थाहा छ तिमीहरूलाई। गुड। तिमीहरू के गर्छौ त? घटाउँछौ। यहाँनिर त यो 19 भन्दा यो 24 के भयो? ठुलो भयो। यो 19बाट 24 घटेन। नघटेपछि चारचोटि धेरै भएपछि हामीले कतिचोटि खुवायौँ? 3चोटि। 6 तिया 18। माइनस आयो भने के गर्छौँ अरे नानी बाबुहरू? हामी घटाउँछौँ। अब 9बाट 8 घटाउँ कति हुन्छ? 1। 1मा 1 गयो भने 0 अथवा 0 हुन्छ। हामीले यतापट्टि 0 नलेखे पनि हुन्छ। त्यही भएर यो 19वटा पेन्सिल, सरी 19वटा कलम 6 भाग लगाउँदाखेरि प्रत्येकको भागमा 3 3वटा परेर एउटा बचेको भाग, बाँकी रहेको भागलाई हामी के भन्दो रहेछौँ त? शेष भन्दो रहेछौँ। बाँकी रहेको भागलाई के भन्दो रहेछौँ? शेष भन्दो रहेछौँ। हो कि होइन? बुझ्यौ? जस्तै हामी जेले भाग गर्छौँ नि नानु बाबुहरू, त्यसलाई हामीले के भन्छौँ थाहा छ? भाजक। हामी जेले भाग गर्छौँ त्यसलाई हामी के भन्छौँ? भाजक। अब यो 6 चाहिँ के भयो त? भाजक भयो। अनि जेलाई भाग गर्छौँ, यो 19 भयो नि नानी बाबुहरू, जेलाई हामी भाग गर्छौँ नि त्यसलाई चाहिँ हामीले के भन्छौँ भने भाज्य। के भन्छौँ रे फेरि भन त? भाज्य। र भाग गरेर बाँकी रहेर आएकोलाई चाहिँ हामीले के भन्दो रहेछौँ त? शेष। के भन्छौँ? शेष। अनि जतिचोटि भाग जान्छ त्यसलाई हामीले के भन्छौँ? भागफल। के भन्दो रहेछौँ? भागफल। जस्तै अब यहाँ 6 के भयो? 6 के भयो? ल भन भन, 6 के भयो? शेष हो। के हो त शेष? भागफल हो? होइन, तिमीहरूलाई थाहा छ यो भाजक हो। हामी जेले भाग गर्छौँ त्यसलाई के भन्छौँ? भाजक। जेलाई भाग गर्छौँ त्यो के हुन्छ? भाज्य। जतिचोटि भाग जान्छ त्यसलाई हामी के भन्छौँ? भागफल। र बाँकी रहेकोलाई हामी के भन्छौँ त? शेष। अब हामी त्यस्तै अर्को हेर त, अब मैले अर्को तिमीहरूलाई एउटा देखाउँदैछु। यहाँ चाहिँ हामीले दुईटा भाज्य चाहिँ दुईटा अङ्क भएको मात्रै गरेका थियौँ। अब म तिनटा अङ्क भएको सिकाउँदैछु। अब सबभन्दा पहिला भाग गर्नको लागि केले भाग गर्छौँ हामी हेर्ने है। यहाँ केले भाग गर्न लाग्छौँ त हामीले? 10ले। 10ले भाग गर्न लागेको छौँ। फर्स्टको अङ्क, पहिलो अङ्क हेरौँ है। यो 10 छ, यहाँ अगाडिको अङ्क के छ? 6 छ। यो 10 भन्दा यो 6 अब के भयो त? सानो भयो। सानो भएपछि एउटा अङ्कले पुग्यो? पुगेन। नपुगेपछि अब हामीले के गर्ने त? दुईटा अङ्क लिनुपर्छ।
के गर्ने? दुईटा अङ्क लिने। किन त्यसो गरेको भने नानी बाबुहरू, जहिले पनि हामीले यो डिभाइडमा यो भाग गर्दा हामीले यो के गर्छौँ? घटाउँछौँ। घटाउँदाखेरि जहिले पनि ठुलोबाट सानो मात्रै घट्छ, सानोबाट ठुलो घट्छ त घट्दैन। सानोबाट ठुलो नघट्ने भएको भएर यो 10 भन्दा यो 6 सानो भयो, त्यही भएर एउटा अङ्कले पुगेन, नपुगेपछि हामीले दुईटा अङ्क लिन्छौँ। अब 10ले 64लाई भाग गर्ने। अब यसको लागि हामीले के गर्नु पर्यो? दुनोट पढ्दै जानु पर्यो, टेबल पढ्दै जानु पर्यो। हामी यसको के गर्ने? नजिक नजिक जाने है त, दुनोट पढ्दै पढ्दै। तिमीहरू पनि सँगै बसेर पढ्ने है। तिमीहरू घरमा कपीहरू लिएर बसेको छौ होला, हो कि होइन? तिमीहरू पनि घरमा सँगै बसेर गर्ने हस्। ल सुन, 10ले 64लाई अब हामी 10को दुनोट पढ्दै जान्छौँ, टेबल पढ्दै जान्छौँ। मलाई आउँदैन नि, तिमीहरूलाई आउँछ नि, थाहा छ नि। ल अब हामी 10को दुनोट पढ्ने है त। 10 एकाने 10, 10 दुना 20, 10 तिया 30, 10 चौको 40, 10 पञ्चे 50, 10 छका 60, 10 साता 70, 10 आठा 80, 10 नौवा 90, 10 दसन 100। 64 त काहीँ पनि आएन त नानु बाबुहरू, खोइ त हामीले 64 आएको आयो काहीँ 64 10को दुनोट पढ्दाखेरि? आएन। अब नआएपछि अब हामीले के गर्ने त? हामी यसको नजिक नजिक जाने, 10को टेबल दुनोट पढ्दै पढ्दै। 10 एकाने 10, 10 दुना 20, 10 तिया 30, 10 चौको 40, 10 पञ्चे 50, 10 छका 60, 10 साता 70। 64 ठुलो कि 70 ठुलो? ल भन त, कुन चाहिँ ठुलो हुन्छ? 70। गुड, तिमीहरूलाई थाहा छ। यो 64 भन्दा 70 के भयो त? ठुलो भयो, धेरै भयो। अब 7 चोटि भाग गएन, 7 चोटि भाग नगएपछि 7 भन्दा अगाडि कति हो प्रिय नानी बाबुहरू? 7 भन्दा अगाडि कति? 6। त्यही भएर हामीले 7 चोटि भाग नखाएपछि 7 भन्दा अगाडि 6 चोटि भाग खुवाउने, 10 छका 60। अब हामीले यो 64बाट 60लाई के गर्नु पर्यो? घटाउनु पर्यो। यो के को चिन्ह रे? फेरि भन त एकचोटि, के को चिन्ह? माइनस। माइनस आयो भने के गर्छौँ रे हामी? घटाउँछौँ। अब 4बाट 0 घटाउँदा कति? 4 को 7। 6मा 6 गए केही पनि हुँदैन, यहाँ केही पनि लेख्नु परेन। अब यहाँ भाग गरेर सिद्धियो छैन। अब के बाँकी छ त? 9। यो 9लाई अब हामीले यहाँ तल सारिदिने, तल राखिदिने, तल झार्ने। अब फेरि जसरी 10ले 64लाई हामीले भाग गरेको थियौँ, त्यस्तै गरेर 10ले 49लाई पनि के गर्ने त? भाग गर्ने। अघिको जस्तै दुनोट पढेर हामी यसको नजिक नजिक जाने, नजिक गएर हामीले के गर्ने? भाग गर्ने। 10 एकाने 10, 10 दुना 20, 10 तिया 30, 10 चौको 40, 10 पञ्चे 50। यो 49 भन्दा 50 के भयो? ठुलो भयो, धेरै भयो। 5 चोटि खाएन। 5 चोटि नखाएपछि अब हामीले 5 भन्दा अगाडि कति हुन्छ? 4। अब हामीले कतिचोटि खुवाउने? 4 चोटि। 10 चौको 40। अब 49बाट 40 घटाउने, 9मा 0 घटाउँदा 9 को 9। अब यो बाँकी रहेको भागलाई हामी के भन्थ्यौँ रे? ल भन, के भन्छौँ हामी? शेष भन्छौँ। बाँकी रहेको भागलाई के भन्छौँ? शेष भन्छौँ। अघि मैले भनेको जस्तै यो 10 चाहिँ के हो रे नानी बाबुहरू? 10 ल भन त के हो 10? भागफल हो? होइन, के हो त यो? भाजक। हामी जुन अङ्कले भाग गर्छौँ त्यसलाई हामी के भन्छौँ? भाजक भन्छौँ। अब यहाँ 10 के भयो? भाजक भयो। अनि यो 64 के भयो? के भयो ल भन 64? ल भन भन नानी बाबुहरू, तिमीहरूलाई थाहा छ के भयो रे? भागफल भयो। के भयो? भागफल भयो। अनि हामी जेलाई भाग गर्छौँ नि त्यो चाहिँ के हुन्छ रे? भाज्य। के हुन्छ रे? भाज्य। यसरी हामीहरू भाग गर्छौँ। अब म तिमीहरूलाई अर्को एउटा एक्जाम्पल गरेर देखाउँदैछु, तिमीहरू पनि मसँगै गर्ने। तिमीहरूले कपीहरू लिएर बसेको छौ, कपी पेन्सिल लिएर बसेको छौ नि, हो कि होइन? ल हेर, अब हामीले सबभन्दा पहिला केले भाग गर्दैछौँ त? 6ले। सबभन्दा पहिला भाग गर्दा हामीले पहिलो अङ्कलाई हेरौँ है। यो 6 भन्दा यो 9 के छ? ठुलो छ। अब ठुलो भएपछि दुईटा अङ्क लिनु परेन। यसमा चाहिँ हेर त नानी बाबुहरू, यो 10 भन्दा यो 6 सानो थियो, 10ले 6लाई भाग जाँदैन थियो, त्यही भएर मैले एकैचोटि दुईटा अङ्क लिएको थिएँ। तर यसमा चाहिँ यो 6 भन्दा यो 9 ठुलो छ, अब एउटै अङ्कले पनि भाग जाने भयो, त्यही भएर मैले यहाँ अहिले एउटा मात्रै अङ्क लिएको छु। ल हेर, 6 एकाने 6, 6 दुना 12, यो 9 भन्दा यो 12 के भयो त? ठुलो भयो। दुईचोटि खाए त खाएन, नखाएपछि कतिचोटि खुवाउने? एकचोटि। यहाँ हेर है, 6 एकाने 6। ल भन त प्लस कि माइनस? प्लस कि माइनस? ल भन। Good, minus. तिमीहरूलाई थाहा छ माइनस। अब 9मा 6 घटाउने कि जोड्ने? घटाउने। 9बाट 6 घटाउ त 6 गइसक्यो, अब 9सम्म गन है त कति हुँदो रहेछ? 6 गइसक्यो, 9सम्म गर्नु है त, 7 8 9 कति भयो? 3। यहाँ कति? 9मा 6 घटाउँदा कति? 3। अझ हामीले दुईटा अङ्कलाई भाग गर्न बाँकी छ, हो कि होइन? अब हामी यो 9को पालो सकिएको छ, अब हामी यो 7लाई चाहिँ यहाँ ल्याएर 3सँग ल्याएर राख्दैछौँ। जसरी 6ले, अब फेरि हामीले अहिले 37लाई 6ले 37लाई भाग गर्ने, त्यस्तै गरेर हामी 37को नजिक नजिक जाने। त्यसको लागि त हामीले दुनोट आफै पढ्नुपर्छ, दुनोट नपढे आउँदैन। लिएर 6 एकाने 6, 6 दुना 12, 6 तिया 18, 6 चौको 24, 6 पञ्चे 30, 6 छक्का 36, 6 साता 42, 6 आठा 48, 6 नौवा 54, 6 दशन 60। 37 त कहीँ पनि आएन, कहीँ आयो त? आएन। अब नआएपछि हामीले के गर्ने रे? अघि मैले के भनेको थिएँ? नआएपछि अब हामी यसको नजिक नजिक जान्छौँ। अनि अब हेर त, 6 एकाने 6, 6 दुना 12, 6 तिया 18, 6 चौको 24, 6 पञ्चे 30, 6 छक्का 36, 6 साता 42। यो 37 भन्दा 42 के भयो त? धेरै भयो। अब 7 चोटि भाग खाएन, 7 चोटि भाग नखाएपछि 7 भन्दा अगाडि कति रे? कति कति 7 भन्दा अगाडि भन त? 6। गुड। अब हामीले 6 चोटि मात्रै भाग खुवाउने। 6 छक्का 36, प्लस कि माइनस? माइनस। अब हामी के गर्ने? 7बाट 6 घटाऊ 1। अब भाग सिद्धियो, 6 3मा 3 गए 0, केही पनि छैन, लेख्नु परेन। अब हामीले यसमा भाग गर्ने सिद्धियो? सिद्धिया छैन, अझ एउटा अङ्क बाँकी छ। के होला नानी बाबुहरू? 9। अब 9लाई पनि यहाँ तल राखिदिने। आमामामा कति धेरै जस्तो लाग्छ है तिमीहरूलाई, गाह्रो लाग्यो? अह, केही गाह्रो छैन, तिमीहरूले ध्यान दियौ भने। सबभन्दा पहिला तिमीहरूले हरेक सब्जेक्टमा त तिमीहरूले ध्यान दिनै पर्छ, त्यहाँमाथि नि म्याथमा त झन् तिमीहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ, हो कि होइन? अब यो सकियो? सकेको छैन। अझ हामीले 6ले 19लाई भाग गर्नु बाँकी छ। अघिको जस्तै गरेर फेरि अरू बिर्सिदेऊ है, फेरि तिमीहरू झुक्के लाउने। अब खालि 6ले 19लाई मात्रै हेर तिमीहरूले, यो 6ले 19लाई मात्रै हेर, हेर्दा तिमीहरूलाई लामो लाग्छ तर केही पनि गाह्रो हुँदैन। 6ले 19लाई भाग गर, 6 एकाने 6, 6 दुना 12, 6 तिया 18, 6 चौको 24। यो 19 भन्दा 24 के हुने भयो त? ठुलो हुने भयो। अब 4 चोटि गएन, नगएपछि अब हामीले फेरि 4 भन्दा अगाडि कति? 3। अब हामीले फेरि कतिचोटि खुवाउने? 3 चोटि। 6 तिया 18, 9मा 8 गए 1। यो एकलाई के भन्छ म अहिले लेख्दिनँ है, तिमीहरू आफै सम्झिने। यो भाग गरेर बाँकी रहेकोलाई हामी के भन्छौँ रे? ल भन भन, के भन्छौँ? गुड। यो चाहिँ तिमीहरूले लेख्ने है, मैले अहिले भन्दिनँ, मलाई थाहा छैन के हो। शेष। के भन्छौँ? शेष। तिमीहरूलाई थाहा छ नि, हामी जेले भाग गर्छौँ भाजक, जेलाई भाग गर्छौँ भाज्य, भाग गरेर जति आउँछ भागफल र बाँकी रहेको शेष। भाग गर्नु भनेको नि नानु बाबुहरू एउटै सङ्ख्यालाई लगातार घटाएर छोटो रूपमा ल्याउनु पनि भाग गर्नु हो, हो कि होइन भन त? हेर त, एउटै सङ्ख्यालाई हामीले यहाँ घटाउँदै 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 ल्याएर छोटो रूपमा ल्यायौँ। यसरी एउटै सङ्ख्यालाई लगातार घटाएर छोटो रूपमा ल्याउनुलाई पनि भाग गर्नु पर्ने रहेछ। बुझ्यौ नानी बाबुहरू कसरी गर्ने रहेछ भाग गर्न आयो? अब तिमीहरूले पनि पक्कै पनि तिमीहरूले बुझेको छ भन्ने मलाई लागेको छ। अब तिमीहरूले पनि घरमा धेरैभन्दा धेरै प्र्याक्टिस गर्ने, जति धेरै प्र्याक्टिस गर्छौ नि त्यति नै तिमीहरूलाई धेरै गर्न के हुन्छ त, सजिलो हुन्छ। मैले यहाँ केही भागहरू गर्न दिएको छु, यो भागहरू तिमीहरूले घरमा बसेर गर अनि आफ्नो मम्मी बाबा दादा दिदी अङ्कल आन्टीहरूलाई देखाऊ। अनि पछि स्कुल खुलेपछि पछि आएपछि फेरि स्कुलमा पनि म हेरौँला। तिमीहरूले पक्कै पनि सबै राम्रोसँग गर्नेछौ भन्ने मलाई लागेको छ। यतिखेर तिमीहरू सबैजना घरमा छौ, खुसी छौ, स्वस्थ छौ र स्वस्थ रहनेछौ भन्ने कामनाको साथ म यहाँबाट बिदा हुन्छु। Thank you.